भनिन्छ, हरेक 100 वर्षमा पृथ्वीमा उथलपुथल हुने गरेको छ। निश्चय पनि महामारीलाई राम्रो मान्न सकिँदैन, जसले हजारौं निर्दोषको अकारण ज्यान लिने गरेको छ। तर हामीले चाहे पनि नचाहे पनि हरेक शताब्दीमा त्यस्ता प्रकोपहरू देखा परेका कुरा इतिहासमा उल्लेख छ, जसले सिङ्गो मानव समुदायलाई हल्लाएको छ। कोरोना भाइरसको कारण अहिले संसार आतंकित छ। कोरोना भाइरसको प्रकोपले विश्वका करोडौं मानिसको दैनिकी नाटकीय रूपमा बन्द कोठाभित्र सीमित हुन पुगेको छ। अर्थात् हामी जस्तै धेरै देशमा मानिसहरू लकडाउनमा बसेका छन्। विश्वमा यस्ता महामारी बेला बेला देखिने गरेको छ। इतिहासका दिनहरू फर्केर हेर्दा यस्ता महामारी फैलँदा कतै वंश विनाश भयो, कतै उपनिवेश विस्तार भयो भने कतै मौसममा उतार चढाव आएको देखिन्छ। आज हामीले बीबीसीमा प्रकाशित सामग्री प्रस्तुत गरेका छौँ, जसले संसारको इतिहास नै बदलिदिएको विभिन्न 5 महामारीलाई समेटेको छ। सल्लाह सुझावको लागि अग्रिम धन्यवाद। साथै च्यानल सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन आउनेछ। हजुरहरूमध्ये धेरैले सब्स्क्राइब त गर्नुभएको छ, तर अल नोटिफिकेसन अप्सन अन नगर्नाले जम्मा 6% कोमा मात्र हाम्रो भिडियो पुगिरहेको छ। त्यसैले साँच्चै नै हाम्रो सामग्री राम्रो लाग्छ भने अल नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। 1. ब्ल्याक डेथ र पश्चिमी युरोपको उदय अनि समुद्री यात्राको सुरुवात। 14औं शताब्दीको 5औं र 6औं दशकमा प्लेगको महामारी युरोपभरि फैलिएको थियो। यो यति भयानक थियो कि यसको कारण युरोपको एक तिहाई जनसङ्ख्या मृत्युको मुखमा पुगेको थियो। तर दशौं लाख मानिसको ज्यान लिने यो महामारी कैयौं युरोपेली मुलुकको लागि भने वरदान साबित भएको देखिन्छ। आफ्ना नागरिकको यति ठूलो दुखद मृत्युबाट पाठ सिक्दै ती देशहरूले यसरी विकासको बाटो समाए कि उनीहरू आज विश्वकै धनी देश बन्न सफल भएका छन्। यो महामारीलाई युरोपमा ब्ल्याक डेथ अर्थात् ब्युबोनिक प्लेग नाम दिइएको छ। यो महामारीको कारण खेतमा काम गर्ने मानिस समेत पाउन मुस्किल पर्यो, जसका कारण जमिनदारहरूलाई समस्या पर्न थाल्यो। जो किसान महामारीबाट बचेका थिए उनीहरूमा जमिनदारसँग बार्गेनिङ गर्ने क्षमताको विकास भयो। यो महामारीको फाइदा अर्को के पनि भयो भने यहाँ कायम रहेको सामन्तीवादी व्यवस्था पूर्ण रूपमा भत्कियो। जोसँग जमिन थियो उसँग जनशक्ति थिएन र जनशक्ति हुनेसँग जमिन थिएन। यी दुवै कारण जमिनदारहरूले किसानलाई जग्गाको हिस्सा वितरण गरे। जो किसान आफ्नो ऋण चुकाउनको लागि जमिनदारको खेतमा काम गर्न बाध्य थिए ती स्वतन्त्र भएका थिए। यसको असर प्रत्यक्ष रूपमा मजदुरीमा पर्न थाल्यो। यही कारण जमिनदारको खेतमा काम गर्ने भन्दा मजदुरीको व्यवस्था सुरु भयो, जसको कारण पश्चिम युरोप बढी आधुनिक, व्यापारिक र पैसामा आधारित अर्थव्यवस्थामा चल्न थाल्यो। अब जमिनदारको लागि मजदुरीको रकम मजदुरलाई दिन महँगो पर्दै गएको थियो। सित्तैमा भइरहेको श्रम यो महामारीले पैसामा रूपान्तरण गर्यो। प्लेग संक्रमणको यो दौरपछि लामो समुद्री यात्राको सुरुवात भएको मानिन्छ। यसअघि यस्तो यात्रा जोखिमपूर्ण र महँगो ठानिन्थ्यो, तर प्लेगको महामारीले लाखौंको मृत्यु आफ्नै आँखा अगाडि देखेकाहरूको लागि अब मृत्यु सामान्य रह्यो। अब उनीहरू नयाँ ठाउँ गएर नयाँ खोजमा उत्प्रेरित हुन थाले, जसले गर्दा अर्थव्यवस्था मजबुत भयो र यहीँबाट साम्राज्यवाद र उपनिवेशवादको सुरुवात भएको मानिन्छ। समुद्री यात्राको सुरुवातपछि जहाँ जहाँ उनीहरूले आफ्नो उपनिवेश बनाए त्यहीँबाट समुद्री यात्राको सुरुवातपछि जहाँ जहाँ उनीहरूले आफ्नो उपनिवेश बनाए त्यहीँको कमाइबाट आर्थिक अवस्था पनि सुदृढ बनाए, नयाँ प्रविधिमा लगानी गरे। साथै नयाँ प्रविधि र मजबुत आर्थिक स्थितिको कारण उनीहरूले आफूलाई वैभवशाली राष्ट्रको रूपमा उभ्याउन सफल भएको देखिन्छ। एक प्रकारले भन्नुपर्दा प्लेगले युरोपलाई चुनौती, अवसर र एक प्रकारको नयाँ ऊर्जा प्रदान गरेको देखिन्छ। 2. अमेरिकामा ठेउलाको महामारी र जलवायु परिवर्तन। 15औं शताब्दीको अन्तमा उपनिवेशवाद विस्तारका क्रममा युरोपियनहरू अमेरिका पुगे। उनीहरू अमेरिका पुगेसँगै धेरै बिरामी पनि सँगै लिएर गए। युनिभर्सिटी अफ लन्डनका वैज्ञानिकहरूको एक अध्ययनका अनुसार त्यसबेला अमेरिकी महाद्वीपमा रहेको करिब 6 करोड जनसङ्ख्या एक शताब्दीमा घटेर 60 लाखमा सीमित हुन पुगेको थियो, जसको एउटा प्रमुख कारण थियो ठेउला। ठेउलासँगै हैजा, मलेरिया र प्लेगले पनि यसको अन्य कारण मान्न सकिन्छ।
जनसङ्ख्याको कमीको कारण एउटा ठूलो हिस्सा स्वत चरन र जङ्गलमा परिणत भयो। एक अनुगमनका अनुसार करिब 5,60,000 वर्ग किमी क्षेत्र जङ्गलमा परिणत भएको थियो। जङ्गलको वृद्धिसँगै कार्बन डाइअक्साइडमा कमी भई तापक्रम समेत कमी आएको थियो। यसकारण संसारको धेरै भागको तापक्रम कमी आएको र अन्टार्क्टिकामा पाइएको हिउँको नमुनाको अध्ययनबाट यो कुरा पत्ता लागेको थियो। वैज्ञानिकका अनुसार अमेरिकामा वृद्धि भएको हरियालीसँगै तापक्रममा कमी, धेरै सङ्ख्यामा ज्वालामुखीको विस्फोटन तथा सूर्यको गतिविधिमा आएको कमीको कारण संसारको तापक्रममै कमी हुन पुगेको थियो, जसलाई लिटल आइस एजको रूपले समेत चिनिन्छ। युरोपियनले साम्राज्यवादको विस्तारमा जुन वातावरणीय विनाश गरेका थिए, त्यसको फलस्वरूप हुन पुगेको जलवायु परिवर्तनको कारण युरोपले खाद्यान्न अभाव तथा खडेरीको सामना गर्नु परेको थियो। 3. जन्डिस र अमेरिकाको उदय। फ्रान्सका सम्राट नेपोलियन बोनापार्टले हैटीलाई आफ्नो उपनिवेश बनाउनको लागि युद्धमा ठूलो सङ्ख्यामा सैनिक पठाए। युद्धको मैदानमा ती सैनिकले बहादुरी देखाए, तर हैटीमा फैलिएको जन्डिसको कारण भने उनीहरूको केही चलेन। आप्रवासका रूपमा गएका उनीहरूले रैथानेले जस्तो जन्डिसको सामना गर्न सकेनन्। एक अनुमानका अनुसार करिब 50,000 सैनिक, अन्य अधिकारी तथा डाक्टरले जन्डिसको कारण ज्यान गुमाउनु परेको थियो। युद्धको लागि त्यति बेला हैटी गएका फ्रान्सेली सैनिकमध्ये केवल 3000 मात्र जिउँदो फर्केका थिए। जन्डिससँगको यो हारपछि उत्तरी अमेरिकामा विस्तार गर्न खोजेको आफ्नो उपनिवेशलाई फ्रान्सले स्थगित मात्र गरेन, त्यसको 2 वर्षपछि 21 लाख वर्ग किलोमिटर क्यारेबियन भूभाग अमेरिकी सरकारलाई बिक्री गर्यो, जसलाई लुसियाना पर्चेज नामले समेत चिनिन्छ। त्यसपछि अमेरिकाको भौगोलिक सीमा झन्डै दोब्बर भएको थियो। यसले अमेरिकालाई विश्व महाशक्तिको रूपमा उदयमान गराउन ठूलो मद्दत गरेको थियो। 4. राइडरपेस्ट र अफ्रिकी उपनिवेश। सन् 1884-85मा जर्मनीको राजधानी बर्लिनमा युरोपियन देशको एउटा पत्रकार सम्मेलन भएको थियो। यसमा 14 राष्ट्र सहभागी थिए। विशेष गरी बेलायत, जर्मन, बेल्जियम, पोर्चुगल र इटालीले त्यस बखत अफ्रिकाका कुन कुन देशमा कसले उपनिवेश कायम गर्ने भन्ने सहमति भएको थियो। सन् 1870को दशकमा अफ्रिकाको करिब 10% भूभाग युरोपियन राष्ट्रको उपनिवेश कायम भएको थियो। तर 3 दशकपछि भने अफ्रिकाको 90% भूभाग युरोपको कब्जामा परिसकेको थियो। यसको प्रमुख कारण भनेको 1888मा भएको राइडरपेस्ट नामक महामारी थियो। यो महामारीले मानिसलाई केही असर नगरे पनि अफ्रिकाका 90% जनावर सखाप भएका थिए। यसले गर्दा कृषिमा आधारित अफ्रिकी जनताको कृषिको मुख्य हतियार गाई गोरु सखाप भयो र भोकमारीको स्थिति पैदा भयो। यो विषम परिस्थितिको फाइदा उठाउँदै करिब 90% अफ्रिकालाई युरोपले उपनिवेश बनाएको थियो। संयुक्त राष्ट्रसङ्घको हिस्ट्री अफ अफ्रिकामा अफ्रिकाको उपनिवेशवादको बारेमा अफ्रिकाका साम्राज्यवादले त्यस बखत शिर उठायो जब अफ्रिकीहरू ठूलो आर्थिक सङ्कटको सामना गरिरहेका थिए भनेर उल्लेख गरिएको छ। 5. प्लेग तथा मिङ वंशको पतन। चीनमा मिङ राजवंशले करिब 3 शताब्दीसम्म राज गरेका थिए। मिङ वंशले पूर्वी एसियाको ठूलो इलाकामा आफ्नो राजनैतिक तथा सांस्कृतिक प्रभाव समेत राम्रै छोडेका थिए। तर प्लेगका कारण मिङ वंशको पतन भयो। सन् 1641मा उत्तरी चीनमा प्लेगको कारण झन्डै 20 देखि 40% जनसङ्ख्या मृत्युको मुखमा पुगेका थिए। चीनमा उत्तरतिरबाट आएको आक्रमणकारीहरूले यो रोग ल्याएको अनुमान गरिन्छ। यसका कारण शक्तिशाली मिङ राजवंशको अन्त्य भएको थियो। प्लेगसँगै सङ्गठित रूपमा त्यहाँ मन्चुरियन वंशको उदय भएको थियो। त्यसपछि उनीहरूले चीनमा लामो समय शासन गरे। मिङ वंशको पतन हुनुमा खडेरी तथा भ्रष्टाचारको पनि भूमिका रहेको छ। तर पनि प्लेग भने मिङ वंशको पतनको मुख्य कारण रहेको बताइन्छ। आज हामीले बीबीसीमा प्रकाशित सामग्री प्रस्तुत गरेका हौँ। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। धन्यवाद।